स्वागत अनि अभिवादन हाम्रो सम्पूर्ण दर्शकहरूलाई, कल कान्तिपुरको प्यारो प्यारो दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि म निलम चन्द यस बुधबारको यो साँझमा हामी लाइभ आइसकेका छौँ, प्रत्यक्ष प्रसारणमा छौँ कान्तिपुर टिभी एचडी मार्फत अनि हाम्रो फेसबुक पेज कल कान्तिपुर। हजुर, सो यो दुईवटा माध्यमबाट तपाईँहरू जोडिएर बस्नुहोस् हामीसँग आजको यो बुधबारको साँझमा। आज हामी यो बुधबारको साँझमा रमाइलो कुराकानी गर्दै सँगै यो समय हामी बिताउनेछौँ। आज फागुन 7 गते प्रजातन्त्र दिवस। यहाँ सम्पूर्णलाई प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना। इतिहास पल्टाएर हेर्ने हो भने आजको दिन कसरी हामीले पायौँ भन्दाखेरि 104 वर्ष लामो निरङ्कुश राणा शासनलाई हटाएर जुन प्रजातन्त्र होइन, जुन प्रजाको जुन राज्यको दिन अब आजबाट सुरु भयो, प्रजातन्त्र दिवस फागुन 7 गते हामीले मनाउँदै आइरहेका छौँ, दशकौँदेखि मनाउँदै आइरहेका छौँ। सो स्वतन्त्रता भन्ने कुरा होइन प्रजातन्त्रमा सम्पूर्ण तरिकाले दिएको हुन्छ नागरिकलाई। सो त्यही भएर पनि प्रजातन्त्र भन्ने जुन एउटा राज्यको सिस्टम रहेको छ त्यो सम्पूर्ण देशका नागरिकहरूले सदैव चिताएको कुरा हो। सो आज फागुन 7 गते प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना। सो 90s दशकसम्म होइन प्रजातन्त्र दिवसलाई हर्षोल्लासका साथ मनाइने गर्दथ्यो स्कुल लेभलमा। अब 2000 सुरु भएदेखि चाहिँ लोकतन्त्र आएदेखि चाहिँ यो अलिकता प्रजातन्त्र दिवसको सेलिब्रेसन कता न कतै ओझेलमा परेको हो कि जस्तो लाग्छ मलाई। Because when I was in school होइन प्रजातन्त्र दिवसको एउटा बेग्लै चहल पहल हुने गर्दथ्यो, स्पेसल स्कुल प्रोग्रामहरू हुने गर्दथ्यो होइन। सायद तपाईँ पनि आफ्नो स्कुल लेभलमा हुने बेला तपाईँको स्कुलमा पनि विशेष प्रजातन्त्र दिवसको डेमोक्रेसी डेको सेलिब्रेसन्सहरू हुने गर्दथ्यो होला। I'm sure हुने नै गर्थ्यो होला, because 90s दशकसम्म चाहिँ यो दिनलाई हामीले एकदमै हर्षोल्लासका साथ सेलिब्रेट गर्थ्यौँ। जुन जुन अब जिल्लामा तपाईँ बसोबास गरेर आफ्नो शिक्षा हासिल गरिराख्नु भएको हुन्थ्यो त्यो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा होइन विशेष कार्यक्रमहरू आयोजना गरिन्थ्यो या कुनै विशेष अरू स्थानमा आयोजना गरिन्थ्यो होला होइन। सो म स्कुलमा हुने बेला कुराकानी गर्ने हो भने आजको दिनको फागुन 7 गते प्रजातन्त्र दिवस डेमोक्रेसी डेको कुराकानी गर्ने हो भने सो महेन्द्रनगरमा कञ्चनपुर जिल्लामा विशेष कार्यक्रमहरू हुने गर्दथ्यो when I was in school, 90s दशकको कुराकानी होइन। सो 90s किडहरूले यो कतै न कतै अब उहाँहरू रिलेट गर्न सक्नुहुन्छ यो कुराकानीहरू। सो स्पेसल परेडहरू हुने गर्दथ्यो, मार्च पास्टहरू हुने गर्दथ्यो स्कुलदेखि जिल्ला प्रशासन कार्यालयसम्म। अनि जिल्ला प्रशासन कार्यालय सम्पूर्ण स्कुलहरू भेला भइसकेपछि जुन अब महेन्द्रनगर बजारमा रहेको खुला मैदान छ, खुला मञ्च छ, त्यहाँ चाहिँ विशेष कार्यक्रमहरू हुने गर्दथ्यो होइन। सो मेबी तपाईँ जुन ठाउँमा जुन जिल्लामा तपाईँले आफ्नो शिक्षा हासिल गर्नुभयो या हुर्किँदै गर्नुभयो 90s दशकमा, तपाईँले पनि यो माहौल कतै न कतै तपाईँले पनि एक्सपिरियन्स गर्नुभयो होला जस्तो लाग्छ मलाई होइन। त्यसपछि बिस्तारै जति पनि परिवर्तन आए देशको सिस्टममा, लोकतन्त्रको कुराकानी होइन, त्यसपछि त्यसको सेलिब्रेसनको कुराकानी छ होइन। त्यो भइराख्दा कतै न कतै त्यो स्पेसल यो सेलिब्रेसन्सहरू अहिले नभएको अवस्था पनि छ इभन महेन्द्रनगरमा पनि होइन। Because whole देशको जुन यो वर्किङ सिस्टममा धेरै नै परिवर्तन आयो होइन, गभर्नेन्समा धेरै नै चेन्जेसहरू हामीले भेट्यौँ, देख्यौँ पनि, एक्सपिरियन्स पनि गऱ्यौँ, भोग्यौँ पनि होइन। सो आज चाहिँ विशेष दिन रहेको छ प्रजातन्त्र दिवस, जुन देशमा जनताको तन्त्र चल्दछ प्रजातन्त्र दिवस। सो नेपालमा पनि हामीले प्रजातन्त्र दिवस डेमोक्रेसी डे मनाउँदै आइरहेका छौँ दशकौँदेखि। सो आज एकछिन तपाईँको स्कुलमा पनि यदि आजको दिनमा केही विशेष कार्यक्रमहरू हुने गर्दथ्यो भने त्यसको विषयमा आज हामी सानो एउटा फ्ल्यासब्याक गरौँ। यदि हुने गर्दथ्यो जुन समयमा तपाईँ स्कुल लेभलमा हुनुहुन्थ्यो अनि तपाईँको जिल्लामा पनि केही विशेष कार्यक्रमहरू आयोजना गरिन्थ्यो भने फागुन 7 गते आजको दिनमा प्रजातन्त्र दिवसको अवसरमा। अनि प्रजातन्त्र भनेपछि हामीलाई फ्रिडमको कुराकानी पनि आउँछ, डेमोक्रेसी भनेपछि होइन। जुन देशमा प्रजातन्त्र हुन्छ, डेमोक्रेसी हुन्छ, त्यो देशका जनतालाई धेरै नै कुराहरूमा चाहिँ फ्रिडम दिएको हुनुहुन्छ, धेरै कुरामा जनताकै आधारमा बनाइएको हुन्छ होइन।
सो अब फ्रिडमको कुराकानी गर्ने हो, फ्रिडमको कुराकानी आउँदछ होइन, हामी कुनै पनि कुराको अब दास बन्ने कुरादेखि होइन। सो जुन हामीले 104 वर्ष निरङ्कुश राणा शासनको दास भइरहेको जनताले जुन एउटा फ्रिडम पाएको थियो होइन, जुन स्वतन्त्रता पाएको थियो, त्यो दिनलाई आज प्रजातन्त्र भनेर मनाउँदै आइरहेका छौँ होइन। सो आजको यो मोडर्न डे एरामा होइन, अब दासताको कुरा गर्ने हो भने, कुनै कुराको हामी दास भइरहेका छौँ भने तपाईँलाई कुन चाहिँ कुराको हामी एकदमै अहिले दास भएर जीवनयापन गरिरहेका छौँ जस्तो लाग्छ तपाईँको अनुसार होइन? त्यो केही पनि हुनसक्छ होइन, त्यो जीवनको भागदौड हुनसक्छ, अहिलेको समयको ग्याजेट हुनसक्छ, अहिलेको समयको भनौँ न यो सोसियल मिडियाको हुनसक्छ, नेम फेमको हुनसक्छ होइन। मलाई यो यति गर्नु नै छ, कमाउनु नै छ भनेर हामी यति लागि परेका छौँ कि कतै न कतै त्यो हामीमै हाबी भएको जस्तो पनि लाग्छ होला, हामी नै त्यो कुराको दास भएर हिँडिरहेका छौँ कि जस्तो पनि लाग्छ होला तपाईँलाई होइन। सो आज स्वतन्त्रता, डेमोक्रेसी, प्रजातन्त्रको यो विशेष अवसरमा आज हामी तपाईँको स्कुले जीवनमा यदि प्रजातन्त्र दिवसमा विशेष कार्यक्रम हुन्थ्यो भने त्यसको विषयमा एउटा सानो फ्ल्यासब्याक गरौँ। अनि त्यसका साथसाथ तपाईँलाई के लाग्छ अहिलेको मोडर्न टाइममा हामी कुन चाहिँ कुराको दास भएका छौँ जस्तो लाग्छ तपाईँलाई? Let's talk about that. So आजको विषयवस्तु यही नै रहेको छ। With that note, we are now heading towards our first opening song. You guys enjoy the song and be back. आजको यो विशेष दिनमा पक्कै पनि यो गीत सुनिसकेपछि तपाईँको मनमा पनि देशभक्ति भाव होइन पलायो होला भन्ने हामीले आशा गरेका छौँ। Because गीत सङ्गीत भन्ने कुरा नै त्यस्तै छ होइन, जुन असर, जुन इम्प्याक्ट गीत सङ्गीतले पार्न सक्छ होइन, त्यो एकदमै ठुलो छ, एकदमै त्यसको रेन्ज नै एकदमै भास्ट छ, एकदम इम्प्याक्टफुल रहेको छ। त्यही भएर पनि गीत सङ्गीत सदैव मानव जीवनमा र विशेष स्थानमा हामीले राख्ने गरेका छौँ। सो विथ that note, हाम्रो आजको पहिलो कलर लाइनमा कनेक्टेड भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हजुर नमस्ते।
नमस्ते सुशीलजी, स्वागत छ यहाँलाई
हजुर हजुर, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
अनि प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना।
हजुर लगायत सम्पूर्ण देशवासी नेपालीहरूमा प्रजातन्त्रको धेरै धेरै शुभकामना।
हजुर, सो सुशीलजी, तपाईँ अहिले कलेज लेभलमा हुनुहुन्छ होइन?
हजुर हुन्छ।
सो अब त जुन समयमा तपाईँ स्कुलमा हुनुहुन्थ्यो होइन, तपाईँको स्कुलमा आजको दिनमा केही विशेष कार्यक्रमहरू हुने गर्दथ्यो कि थिएन?
कार्यक्रम त हुन्थ्यो, तर कस्तो भन्दाखेरि हुन त देशैभरि नै हुन्छ होइन, सरकारले नै गरिरहेको हुन्छ। टुँडिखेलमा पनि कार्यक्रम आज भयो र विद्यालयहरूमा पनि हुन्छ, पहिला पनि हुन्थ्यो। तर त्यो कस्तो भन्दाखेरि अहिले आएर हेर्दाखेरि त त्यसले खासै सार्थक देखिएन क्या। जुन तरिकाले जुन प्रजातन्त्र पुनर्स्थापना भएको थियो होइन, जुन अपेक्षा थियो त्यो अनुसारको परिणाम ननिस्किँदै गर्दा त यो कर्मकाण्डमै मात्र सीमित भएको जस्तो लाग्छ मलाई त होइन। मनाउनु एक दिन वर्षमा एक दिन यसो मनाए जस्तो त देखिनँ, तर त्यसले सारभूत रूपमा चाहिँ देशको रूपान्तरण नल्याउँदाखेरि त यो त किन मनाएको होला, के गरे होला जस्तो त लाग्न थाल्यो मलाई हजुर।
अनि यस्तो हो, अब आजको जस्तो विशेष दिनलाई जब हामीले स्कुल लेभलदेखि नै सेलिब्रेट गर्छौँ होइन, त्यसको भ्याल्यु होइन, त्यो जुन यङ एजमा जुन अब स्टुडेन्टहरूलाई बुझाउनु पर्ने एउटा पर्पस हुन्छ, त्यसको लागि पनि सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
नत्र भए हामीले त यस्तो दिनहरू त बिर्सिँदै जाने हो जस्तो लाग्छ।
त्यो
किन भन्दाखेरि होइन, अब जुन समयमा म स्कुलमा थिएँ होइन, सो त्यो समयमा डेमोक्रेसी डे आजको फागुन 7 गतेलाई एकदमै ठुलो तरिकाले मनाइने गरिन्थ्यो होइन।
हजुर
सो त्यही स्कुलमा, जुन स्कुलमा म पढेको स्कुलमा, अहिले यसो त्यहाँको विद्यार्थीहरूलाई बुझ्दा अहिलेको समयमा फागुन 7 गतेमा खासै त्यस्तो कार्यक्रम नभएको भन्नुहुन्छ कि विद्यार्थीहरूले।
हजुर
किन अब त्यो कार्यक्रम भएन, बिदा दियो, उहाँहरू घरमा बस्नुभयो होइन। सो यदि कार्यक्रम भइरहेको थियो भने स्कुल जानुहुन्थ्यो, उहाँहरूले त्यसको विषयमा केही न केही चासो त देखाउँदै हुन्थ्यो होला नि त होइन, इतिहासमा के भएको थियो भन्ने कुराहरू। सो अहिलेको समयमा खासै केही कार्यक्रम पनि छैन, ए बिदा हो, ए फागुन 7 गते बिदा हुन्छ भन्ने मात्रै भयो, विद्यार्थीहरू घरमै बस्नुभयो, केही कस्तो भन्ने चासो नै भएन। अनि आफ्नो इतिहास सम्बन्धी उहाँहरूलाई जानकारी पाउने यो दिन पनि उहाँहरूको गुम्यो जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि त एकदमै सही भन्नुभयो हजुरले। कस्तो भन्दाखेरि हामी विद्यार्थी भनेको एउटा भविष्यको कर्णधार भनेर भन्छ होइन। उनीहरूलाई चाहिँ देशको विषयमा, इतिहासको विषयमा, आफ्नो देशप्रतिको एउटा आफ्नो प्रेम स्वाभिमानको लागि पनि त्यस्ता कुराहरू जानकारी हुनुपर्छ र त्यसले चाहिँ भोलिको दिनमा गएर उनीहरूलाई चाहिँ आफ्नो देशको लागि पनि केही गर्नुपर्छ भन्ने कुरा एउटा प्रेरणा, उत्साह, उमङ्ग एउटा जागृत गर्छ भन्ने कुरा त्यो आफैमा नराम्रो होइन, गर्नुपर्छ।
हजुर
र पनि समग्रमा हेर्दाखेरि चाहिँ मैले अब अलिकति बृहत तरिकाले भन्न खोजेको, हजुरले भनेको कुरा एकदम सही हो, त्यो चाहिँ गर्नु आवश्यक छ होइन।
हजुर
एउटा बालबालिकाहरू भनेको अब एउटा त्यो कलिलो दिमागमा जे छाप बस्छ पछि गएर त्यसको प्रभाव पर्ने होइन। त्यो कारणले गर्दा त्यो बेलामा चाहिँ त्यस्ता कुराहरू दिनुपर्छ, आवश्यक छ। आफैमा चाहिँ नराम्रो चाहिँ होइन।
हजुर, अब डेमोक्रेसी प्रजातन्त्र होइन, जुन देशमा चाहिँ प्रजाको तन्त्र चल्छ होइन, त्यो चाहिँ फ्रिडम छ जनताहरूलाई होइन, आफ्नो देशमा कुनै पनि कामकाज गर्नको लागि पनि। सो एउटा सेरोफेरो जोड्न चाहन्छु। अब रिसेन्टली तपाईँले पनि थाहा पाउनुभयो होला, जुन सरकारको तर्फबाट सोसियल मिडियामा होइन के नियम कानुन लगाउने जुन सूचना आएको थियो होइन, त्यसको विषयमा यहाँले केही जानकारी पाउनुभयो?
हजुर, एकदम यो अलिकति विवादास्पद पनि भयो र सरकारको नियतमाथि पनि प्रश्न उठ्यो होइन।
हजुर।
यो जस्तो विधेयक आयो संसदमा, अब त्यसको विषयमा कस्तो भन्दाखेरि हामी प्रजातान्त्रिक देशमा चाहिँ त्यसरी चाहिँ लगाम चाहिँ पूर्ण रूपले लगाउनु अलिकति उपयुक्त हुँदैन। वाक स्वतन्त्र भनेर भन्छ होइन, फ्रिडम अफ स्पिच भनेर भन्छ। यो चाहिँ प्रजातान्त्रिक देशहरूको त त्यो गहना नै हो, मेरुदण्ड नै हो।
हजुर।
बोल्नै नपाएपछि त्यो प्रजातन्त्र र निरङ्कुश शासन व्यवस्थामा के अन्तर रह्यो र भन्ने कुरा हो होइन।
हजुर, सही कुरा।
तर अर्को कुरा के हो भन्दाखेरि अब बोल्न पाउने व्यवस्था हुनुपर्छ प्रजातान्त्रिक देश हो भन्दैमा चाहिँ छाडातन्त्र अराजकता चाहिँ हुनु हुँदैन। त्यसलाई चाहिँ लगाम चाहिँ कुनै न कुनै तरिकाले चाहिँ लगाउनु पनि आवश्यक छ। कुन तहसम्म कतिसम्म गर्ने भन्ने कुरा हो होइन। अब त्यो प्रजातान्त्रिक व्यवस्था छ, सब जे पनि गर्न मन लाग्छ भन्ने, गर्न पाइन्छ भन्ने मन लाग्दै गर्न पनि त दिनु भएन नि होइन।
हजुर।
त्यसलाई समाजलाई एउटा शान्ति सुरक्षाका कुराहरू हुन्छन्, व्यक्तिगत चरित्रका कुराहरू हुन्छन्। अलि सोसियल मिडियामा चाहिँ एउटा भाइरल हुनको लागि होइन नकारात्मक कन्टेन्टहरू, कन्ट्रोभर्सियल कुराहरू ल्याउने, अरूको चरित्र हत्या गर्ने होइन।
हजुर।
अहिले त एआईको जमाना छ, सबै कुराहरू आर्टिफिसियल इन्टेलिजेन्सले गर्छ। त्यसको दुरुपयोग गरेर विभिन्न किसिमका व्यक्तिहरूको जीवनमाथि असर पुग्ने किसिमका कन्टेन्टहरू क्रिएट गर्ने, त्यस्ताहरूलाई चाहिँ नियमन गर्नु आवश्यक, नराम्रो होइन होइन।
हजुर।
र पनि चाहिँ त्यसरी चाहिँ बोल्नै नपाउने केही त्यो सरकार जस्तो कस्तो भन्दाखेरि अब सरकारले सबै राम्रो गर्दा गर्दै जनताले चाहिँ विरोध गर्छन्, आवाज उठाउँछन् भन्ने त छुट्टै कुरा हो। देशमा केही भइरहेको छैन होइन, जताततै लथालिङ्ग छ, व्यथिति छ, अस्थिरता छ, अनियमितता छ भनेपछि त्यसको विरुद्धमा त आवाज उठाउन त पायो नि त जनताले होइन।
हजुर। हजुर,
त्यस्ता कुराहरू त बोल्नै पाउँदैन भनेर त्यस्तो भन्नु चाहिँ त्यो उपयुक्त होइन जस्तो लाग्छ मलाई।
त्यही त। अब यो सन्दर्भमा मलाई चाहिँ एउटा कुरा के लाग्यो भन्दाखेरि होइन, सो अब जनताहरूले नै सरकार बनाउने त्यो ताकत चाहिँ राख्ने रे होइन, हामीले नै चाहिँ भोट दिएर उहाँहरू चाहिँ त्यो पोजिसनमा पुग्नु भएको छ होइन।
हजुर हजुर हजुर
सो उहाँहरूलाई हामीले आफ्नो देशको बागडोर सम्हाल्न उहाँहरूलाई अधिकार दियौँ भनौँ न होइन।
हजुर हो
तर अब त्यो चाहिँ हामीले नै गर्ने, अनि जुन हाम्रो अधिकार हो त्यसमा चाहिँ उहाँहरूले चाहिँ रोक लगाउने त्यो कुरा अलिकति इम्ब्यालेन्स भयो जस्तो लाग्यो कि मलाई चाहिँ।
हो, कस्तो सही, एकदम राम्रो कुरा गर्नुभयो हजुरले। जस्तो हामीले जस्तो अब्राहम लिङ्कनले प्रजातन्त्रको परिभाषा दिँदै गर्दा जनताले जनताको लागि जनताद्वारा गरिने शासन प्रणालीलाई प्रजातन्त्र भनेर भन्नुभएको थियो होइन।
हजुर, हो नि,
जस्तो चाहिँ अब हामीले चाहिँ पठाएका उनीहरू त हाम्रो सेवक हुन् नि त, उनीहरूले हाम्रो सेवा गर्नको लागि गर्नु, तर मालिक भइदिए कि होइन। तर हाम्रो होइन होइन त, अब त्यो भयो।
सही कुरा, एकदमै सही भन्नुभयो।
तर हाम्रो लागि सहजीकरण गर्नको लागि गएका व्यक्तिहरूले हामीलाई नै अप्ठ्यारोमा पार्ने, कसरी चाहिँ सङ्कुचन ल्याउने भन्ने कुरा त्यो चाहिँ अलिकति अस्वाभाविकै देखिन्छ होइन। त्यो अब छाडातन्त्र चाहिँ हुनु हुँदैन र बोल्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो स्वाभाविक छैन। किन भन्दाखेरि देशको अवस्था चकाचक सबै राम्रो छ, समृद्ध छ, सबै सेवा सुविधा जनताले पाइरहेछन् भन्ने अनुसारको भएको छ र त्यो अवस्थामा जनताले चाहिँ विरोध गर्छन्, आवाज बुलन्द गर्छन्, सरकारलाई गाली गर्छन्, कुनै व्यक्तिलाई गाली गर्छन् भने त्यो बेलामा चाहिँ अब किन कसरी भन्ने कुरो हुन्छ।
हजुर।
अहिले त अवस्था त्यस्तो छैन नि त होइन।
हजुर, त्यही त। अब त्यही माथि जनता अब त्यति मूर्ख पनि छैन होला नि, यदि सरकारले होइन जनताको हकहितमा कामकाज गरि नै रहेको छ, उसलाई होइन सरसुविधा दिइ नै रहेको छ भने हामी पनि मूर्ख त होइन नि, ए यत्तिकै मुख छ भन्दैमा, सोसियल मिडिया छ भन्दैमा बोलेर हिँड्ने होइन त।
अब हो त्यही त हजुर त्यही त नि, बुझि नसक्ने यो हो कि। किन भन्दाखेरि अब राम्रो हुँदा हुँदै कसैले विरोध गर्छ, आवाज बुलन्द गर्छ, उठाउँछ, गाली गर्छ होइन, अपमान गर्छ, त्यस्तो चाहिँ क्रोध आक्रोश व्यक्त गर्छ भने त्यो बेलामा चाहिँ अलिकति त्यो प्रश्न उठाउन मिल्छ।
हजुर।
अहिले त त्यस्तो छैन भने चाहिँ खबरदारी गर्न त पाइन्छ नि, किन यसो गर्यो, यहाँनिर गलत भइरहेछ होइन, यस्तो गर्नुपर्छ, हामीले तिमीहरूलाई यो भनेर यसरी पठाएका हौँ, यो तिमीहरूले यो काम गर्नुपर्छ भनेर खबरदारी गर्नु त जनताको पनि त काम हो नि।
हजुर, त्यही त। हजुर,
कि जनता भोट दियो भनेर चुप्प लाएर बस्ने हो त होइन।
त्यही त। जुन अब त्यो जुन यो सोसियल मिडियासँग जोडिएको जुन नियमावली निकालिएको थियो होइन, त्यसमा थुप्रै कुराहरू लेखिएका छन् होइन, जुन धेरै कुराहरू त प्रश्न नै छैनन् होइन, भनिएको मात्रै छ तर के कसरी भन्ने कुरा प्रश्न नै गरिएको छैन होइन।
हजुर
तर त्यही त, त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ अब भन्दिनँ तर के कसरी भनेर चाहिँ त्यो क्लियरै नपाऱ्यो भने त जनता झन् ओझेलमा भयो होइन। सो बोलौँ अब नियम लागु हुन्छ, नबोलौँ क्लियरै छैन, त्यो मेरो हक अधिकारको कुरा हो होइन।
हजुर
सो यस्तो अन्यलमा चाहिँ राखिएको अवस्था छ अहिले होइन।
हो नि,
सो आशा गरौँ जुन चाहिँ पनि यो सोसियल मिडिया सम्बन्धी जुन यो अब फ्रिडम अफ स्पिच सम्बन्धी नियमावली निकालेको छ त्यसमा क्रिस्टल क्लियर कुराहरू होस्।
जनता अहिलेको अवस्थामा हजुर अहिले एकदम सही कुरा गर्नु, स्पष्ट हुनुपर्छ कि होइन, कहाँनिर कतिसम्म हामीले गर्दाखेरि के हुन्छ, कतिसम्म बोल्न पाउने नपाउने भन्ने कुरा चाहिँ अलिक क्लियरेन्स हुनैपर्छ होइन, कुन लेभलसम्म भन्ने कुरा त्यो छैन।
हजुर,
त्यो भइसक्यो कस्तो भन्दा यसै पनि जनताहरू फर्स्ट्रेट, त्यो माथि झन् फर्स्ट्रेट हुने स्थिति आउँछ कि होइन।
त्यही त, अलिकति सोसियल मिडियाको होइन के अरे प्लेटफर्मले गर्दा केही कुराहरू उहाँ हामीहरूले होइन बिर्सिने एउटा पाटो पनि भइरहेको थियो होइन। कसैले अब आफ्नो युट्युब च्यानल फस्टाइराख्ने अवस्था थियो, कसैले कुनै एपबाट आफ्नो कामकाज गरिराख्नु भएको थियो होइन।
हजुर
सो त्यो भइराख्दा अब त्यसमा पनि कडी कडाउ भएको छ भने फेरि तपाईँले भने जस्तै त्यो फ्रस्ट्रेसन लेभल कतै न कतै फेरि बढ्ने अवस्था आउन सक्छ।
हुन्छ नि, हुन्छ नि, आफूलाई व्यक्त गर्ने एउटा माध्यम भनेको त्यही त हो नि होइन।
हजुर
विभिन्न किसिमले चाहिँ सरकारलाई, विभिन्न व्यक्ति निकायहरूलाई चाहिँ झकझकाएर हुन्छ, सचेत बनाएर त्यो भित्रको अनियमितताहरू बाहिर लिएर हुन्छ कि आफ्ना विभिन्न सिर्जनाहरूलाई चाहिँ व्यक्त गरेर हुन्छ कि, त्यसरी मान्छेहरूले चाहिँ आफूलाई भुलाउने आफ्नो आय आर्जनको बाटो बनाइरहेका छन् कति व्यक्तिहरूले होइन।
हजुर हो नि,
त्यसले गर्दा एउटा समाजमा एउटा केही भए पनि जनचेतना, जागरण, सचेतना आएको छ। सामाजिक सञ्जालले धेरै फाइदा, धेरै रोजगारी सिर्जना भएका छन् होइन, धेरै व्यक्तिहरूको जीवनस्तर उकासिएको छ।
रोजगारी रोजगारी भनौँ न, रोजगारी धेरै नै रोजगारी अहिले। हजुर
एउटा हिजोको दिनमा चाहिँ एउटा गाउँ समाजसँग मात्र जोडिने मान्छे आज सिङ्गो देशसँग जोडिएको छ, उस्तै गरी विश्वसँग जोडिन पाएको छ होइन।
हजुर
धेरै फाइदाहरू छन्। अब कति नराम्रा पनि व्यक्तिहरू होलान् होइन, त्यसलाई चाहिँ कसरी नियमन गर्ने भन्ने विषय एउटा पाटो रह्यो। अब सबै राम्रै हुन्छ भन्ने पनि छैन होइन, त्यसमा
हजुर, गर्न पाइएन मात्र भन्न पाइएन, गर्न पाइएन, तर के कस्तो कुराहरू चाहिँ गर्न पाइएन भन्ने कुरा प्रष्ट हुनु पर्यो।
पाइएन हो, कति सबैको मुख बन्द गर्ने नियत हुनु भएन भन्ने कुरा
हजुर, यहाँ चाहिँ कसो ल गर्न पाइएन है मात्रै भनेर भनिया छ, जनतालाई डरमा राखिदिएको छ, के कस्तो भन्ने कुरा नै धेरैवटा कुरा भए क्लियरेन्स चाहिँ छैन पक्कै पनि त्यो कुरामा
हो। हो, हजुरले एकदम सही पोइन्ट कस्तो यो भन्नु एकदम सही भन्नुभयो कि जस्तो चाहिँ के के गर्न हुने नहुने भन्ने कुरा एकदम क्लियरेन्स भइदियो भने अब त्यो मुख बन्द गरिदिनु पर्दैन कि यो गर्दै नगर भन्दा पनि यतिसम्म गर यतिसम्म नगर भनेर चाहिँ भनिदिँदाखेरि चाहिँ अलिकति क्लियरेन्स भयो भने सहज हुन्छ भन्ने कुरा हो होइन।
है। सो पक्कै पनि अहिले सामाजिक सञ्जालको यो समयमा होइन सबैजनालाई यो प्लेटफर्म होइन आफ्नो तरिकाले प्रयोग गर्न सम्पूर्ण अधिकार छ, स्वतन्त्रता छ जस्तो लाग्छ। पक्कै पनि अब केही नियम कानुनहरू त अब लागू गर्ने नै अवस्था भइसकेको छ, बट स्टिल अघि हामीले भने जस्तै क्लियर हुनु पर्यो हरेक कुराको होइन, प्रष्टता हुनु पर्यो।
आवश्यक अहिलेको समयमा सोसियल मिडियालाई त कसरी प्रवर्धन गर्ने, अझ कसरी परिष्कृत गर्ने, अझ कसरी नयाँ नयाँ प्रविधिहरू ल्याउने होइन भनेर चाहिँ त्यतातिर जानुपर्छ कि अहिलेको चाहिँ आर्थिक समृद्धिसँग जोडिएको विषय यो त होइन, सामान्य विषय होइन नि त। अहिले विश्व चाहिँ तपाईँको एआईमा चाहिँ धेरै अगाडि बढिरहेको त्यही त हो नि।
हजुर, एआईमा आइपुगिसकेका छौँ हामी होइन। हजुर
यो अवस्थामा त यसलाई त अझ कसरी चाहिँ जनताको हात हातमा यो सेवा पहुँचहरू पुर्याउने, कसरी यसबाट लाभ लिन लगाउने, किन भन्दा हामीले चाहिँ विश्वलाई अब नेपाल भनेको चाहिँ 3 करोड जनतासँग मात्र सम्बन्धित रहेन कि होइन, सीमित रहेन। यसले चाहिँ नेपाल चाहिँ विश्वसँग जोडिन सक्छ नि त अहिले त होइन। हाम्रो ज्ञान विज्ञानका कुराहरू धेरै कुराहरू छन्, हाम्रा क्षमताका कुराहरू, सिपका कुराहरू, सबै कुराहरूलाई हामीले विश्वमा पुर्याउन सक्ने सामर्थ्य चाहिँ सोसियल मिडियाले राख्छ नि त होइन।
हजुर
हामी कसैको भर पर्नु पर्दैन नि त, एउटा चाहिँ फ्री प्लेटफर्म हो यो होइन।
हजुर
यसबाट चाहिँ हामीले चाहिँ आफूलाई बुलन्द गरेर चाहिँ विश्व समुदायसम्म हामीले चाहिँ आफ्नो क्षमता पहिचानलाई चाहिँ हामीले चाहिँ पुर्याउन सक्छौँ नि। त्यसमा त राज्यले अझ चाहिँ प्रवर्धन गर्ने र नियमनका साथमा चाहिँ कसरी यसलाई चाहिँ अझ राम्रो बनाउने भन्नेतिर चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ।
है, हजुर पक्कै पनि आशा गरौँ होइन हामीले सेयर गरेका कुरा जस्तै यस्तै नै गुनासो धेरै जनताको छ होला, यसमा चाहिँ क्लियरेन्स आओस्, स्पष्टता आओस् है। So Sushilji, thank you so much call गरिदिनु भएकोमा अनि यहाँको भनाइहरू राखिदिनु भएकोमा है त।
हजुर हुन्छ, धन्यवाद हजुरलाई पनि धेरै धेरै। नमस्ते।
हस्, thank you. So guys, Sushilji हुनुहुन्थ्यो पक्कै पनि होइन। सो यो जुन अहिलेको डिस्कसन गऱ्यौँ हामीले रिगार्डिङ फ्रिडम अफ स्पिच, यसको विषयमा हामी फेरि पनि कुराकानी नै गर्नेछौँ। सो आज किन यो कुरा जोड्यो भन्दाखेरि because yes democracy day छ आज, प्रजातन्त्र दिवस, फ्रिडमको कुराकानी भइसकेपछि फ्रिडम अफ स्पिचको कुराकानी हामीले जोड्नु नै पर्ने थियो। सो विथ that note अहिलेको समय हाम्रो ब्रेकको भइसकेको छ। You guys enjoy the song and be back because I'll be waiting for you guys. Just keep on dialing our numbers. So guys, yes, Call Kantipur it is. अनि आज फागुन 7 गते प्रजातन्त्र दिवस, Democracy Day. As Abraham Lincoln said, democracy is the government of the people, by the people and for the people. So तपाईँले के लाग्छ अहिलेको यो समयमा यो स्टेटमेन्ट हाम्रो जीवनमा लागू भइरहेको छ या छैन? Let's talk about that. हाम्रो अर्को कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
सम्पूर्ण नेपालीहरूमा फागुन 7 गते प्रजातन्त्र दिवसको शुभकामना बहिनी हजुर।
हजुर, यहाँलाई पनि प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना। विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी हजुर।
प्रजातन्त्र दिवस फागुन 7 गते भनेपछि तपाईँलाई झट्ट के आउँछ दिमागमा विनोदजीको?
अब अलिकति पढेको हिसाबले अब जहानिया शासन चाहिँ 104 वर्ष जहानिया शासन चाहिँ अन्त्य भएको भन्ने एउटा सुनिन्थ्यो भनौँ बहिनी हजुर।
हजुर।
त्यसपछि 7 गते भनेर चाहिँ अब बहिनी हजुरले चाहिँ भने जस्तो स्कुलको बेलामा चाहिँ हामीलाई टुँडी खेल लगिन्थ्यो निलम बहिनी। टुँडी खेलमा हामी परिक्रमा गरिन्थ्यो भनौँ न। अब त्यहाँ साई सैनिक मञ्चको अगाडिपट्टिबाट हामी चाहिँ परिक्रमा गरेर फर्किने गर्थ्यौँ। अलिकति ए प्रजातन्त्र भने यो रहेछ, अब त्यहाँ जहानिया शासन अन्त भएको रे, त्यही भएर चाहिँ राणा शासन अन्त भएको भन्ने चाहिँ सुनिन्थ्यो स्कुल बेलामा बहिनी हजुर है।
हजुर हजुर। सो अहिलेको समयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब 104 जुन तपाईँले भने जस्तै 104 वर्ष लामो निरङ्कुश राणा शासनबाट स्वतन्त्र भएको नेपाली जनताको दिन होइन, आज प्रजातन्त्र दिवस।
हजुर हजुर हजुर
सो फ्रिडमको दिन आज हामी यसलाई भन्छौँ होइन। सो तपाईँले भने जस्तै मलाई पनि फागुन 7 गते प्रजातन्त्र दिवस भने झट्ट स्कुलले बेलाको त्यो प्रजातन्त्र दिवसको विशेष कार्यक्रमहरूको सम्झना आउँछ होइन।
हजुर हजुर
सो स्पेसली केही न केही स्पेसल कार्यक्रमहरू हुने गर्दथ्यो कञ्चनपुरमा होइन, जिल्ला प्रशासन कार्यालयमा, त्यसपछि खुला मञ्चमा होइन।
हजुर
सो त्यो एउटा विशेष सम्झना छ प्रजातन्त्र दिवस भनिसकेपछि।
हजुर
तर मलाई लाग्छ अहिलेको समयमा स्कुल लेभलमा यो कुरा केवल एउटा सार्वजनिक विधाको रूपमा मात्रै सीमित रहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब अहिले चाहिँ खालि बहिनी हजुर राजनीतिक दलका नेताहरूलाई मात्रै लागेको हो कि जस्तो लाग्छ मलाई यो चाहिँ प्रजातन्त्र दिवस भने जस्तो नि महसुस हुन्छ।
हजुर, त्यही भएर मलाई के लाग्छ भन्दाखेरि होइन, अब आगामी दिनहरूमा आगामी पुस्ताहरूले चाहिँ प्रजातन्त्र दिवस यदि उहाँहरूले उहाँको दिनसम्म यो सार्वजनिक बिदाको रूपमा राखिन्छ भनेपछि उहाँहरूले यसलाई केवल सार्वजनिक बिदाको रूपमा मात्रै चिन्नुहुन्छ होला जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि हाम्रो समयमा चाहिँ केही विशेष कार्यक्रमहरू हुने गर्दथ्यो, त्यही भएर हामीले यसको महत्त्व बुझ्थ्यौँ कि ए ल यस्तो यस्तो भएको थियो इतिहासमा, त्यही भएर हामीले यसलाई सेलिब्रेट गर्नुपर्छ, यसको यो भ्याल्यु छ, इम्पोर्टेन्स छ जस्तो लाग्थ्यो होइन।
हजुर हजुर हजुर
सो अहिलेको समयमा अब त्यो खासै केही कुराहरू पनि स्कुलमा गराइँदैन जस्तो लाग्छ मलाई होइन। सो त्यही भएर ए ल आज बिदा हो भने जस्तै विद्यार्थीहरूले त्यतिकै मात्रै सोच्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर। अब यही प्रजातन्त्र दिवसको उसमा भनेपछि अब भनौँ न अब त्यतिकै चाहिँ हिँडिन्थ्यो, हामी पनि हिँड्थ्यौँ। अब त्यसपछि पञ्चायती व्यवस्था लागू भयो बहिनी हजुर।
हजुर।
र चाहिँ महेन्द्र सरकारबाट चाहिँ पञ्चायती व्यवस्था लागू गरिबक्स्यो र त्यही 38 साल जस्तो लाग्छ मलाई जनमत सङ्ग्रह भयो बहिनी हजुर हाम्रोमा।
हजुर।
जनमत सङ्ग्रहमा चाहिँ बहुदल कि निर्दल भन्ने चाहिँ उसमा भएको थियो दुई दलमा, निर्दल कि बहुदल भन्नेमा।
हजुर।
म पनि अब प्रजातन्त्र भएको यताउति उसको हिसाबले मेरा साथीभाइहरू धेरै जसो चाहिँ निर्दल पक्षमा थिए भने म चाहिँ बहुदल पक्षमै लागेको थिएँ बहिनी हजुर त्यतिखेर।
हजुर हजुर।
अनि अब बहुदल पछि अब भनौँ न फेरि चाहिँ बहुदल व्यवस्था आयो, बहुदलीय व्यवस्था हुँदा हुँदा लोकतन्त्र अब गणतन्त्र यी हुँदै आए भन्नु पर्यो होइन।
हजुर हजुर।
तर त्यो हेर्दाखेरिमा त अब 104 वर्षको राणाकालीन त सकियो बहिनी हजुर होइन।
अँ
बरु त्यतिखेर राणाहरूको पालामा नि न्याय त पाइन्थ्यो नै भन्थे, बरु चाहिँ उनीहरूको आफ्नो शासनमा आफ्नो पारिवारिक रूपमा जे जति भए तापनि जनतामा चाहिँ कोही केही न केही हदले बरु न्याय पाउँथे कि भन्थे। त्यसपछि अब राजतन्त्रको बेलामा पनि राजा नभएको मुलुक हो र न्याय नपाउनलाई भन्ने चलन पनि थियो बहिनी हजुरले सुन्नुभएको, राजा नभएको मुलुक हो र भन्थे, अब राजा पनि भएको भएर न्याय नै पाइन्थ्यो भन्थे।
अँ हजुर।
अब अहिले त सर्वसाधारणले त यसो हेर्दाखेरि लोकतन्त्र गणतन्त्र यी भन्ने उसमा त न्याय नै चाहिँ सर्वसाधारणले पाउँदैनन् बहिनी हजुर। वास्तवमा यसो हेर्दाखेरि कि कुनै दलको आसेपासे भएर बस्नु पर्यो, एउटा न एउटाको चाहिँ अब कमन वर्ड भन्दा झोले भएर बस्यो भनेदेखि जे गरेर हिँडे नि गुन्डागिर्दी गरेर हिँडे पनि उनीहरूलाई कानुन नलाग्ने, नभए हामी सर्वसाधारणलाई साधारण केही हो भने चाहिँ कानुन लाग्ने, यी पनि अवस्था त देखिरहेको छु बहिनी हजुर मैले त भन्नुपर्दा।
हजुर। हजुर, त्यही है। सो धेरै केही कुरा पनि धेरै भयो भने होइन, त्यसको रिजल्ट खासै राम्रो हुँदैन भने जस्तै तपाईँले भने जस्तै अब पहिलाको समयमा होइन प्रजातन्त्रको कुराकानी थियो, अहिलेको समयमा आएर लोकतन्त्र भयो, गणतन्त्र भयो होइन।
हजुर हजुर
सो यो कुरा धेरै भएर पनि होइन यसलाई ब्यालेन्स गर्न सकिएको अवस्था छैन जस्तो लाग्छ।
हजुर
अनि यसलाई कसरी सही तरिकाले चाहिँ होइन हाम्रो लिडर्सहरूले चाहिँ लिड गर्ने हो भन्ने कुरा पनि उहाँहरूले खासै त्यो ठम्याउनु सक्नु भएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर
त्यही भएर पनि यो जुन जनताको अवस्था छ, जुन तपाईँले अब न्यायको एउटा इक्जाम्पल उठाउनु भयो, न्याय नपाइरहेको अवस्था होइन, विकासका कुराहरू, अब शिक्षाको कुराहरू, जुन अब इन्डियाको उडिसामा भएको जुन घटना छ होइन, त्यसले एउटा कुरा के देखाउँछ भन्दाखेरि जुन सङ्ख्यामा होइन विद्यार्थी त्यहाँ हुनुहुन्छ होइन, हजारभन्दा बढी विद्यार्थी इन्डियाको एउटा राज्यको एउटा युनिभर्सिटीमा त्यति विद्यार्थी हुनुहुन्छ होइन।
हजुर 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 हो यही घटना हजुर हो हजुर हजुर हो हजुर
जस्ट इमेजिन इन्डियाभरिमा मात्रै त्यति धेरै राज्यको कति धेरै युनिभर्सिटीमा कति धेरै सङ्ख्यामा नेपाली विद्यार्थीहरू हुनुहुन्छ होला होइन। अनि त्यसै गरी अब विदेशी नै भएका अरू देशमा हुनुभएका अझ कति धेरै विद्यार्थीहरू हुनुहुन्छ होइन।
हजुर
सो एउटा इक्जाम्पल यस्तो छ, आफ्नो देशमा होइन उहाँहरूले आफूले खोजेको पढाइ पनि नपाएको अवस्था छ होइन।
हजुर हजुर
त्यही माथि सस्तो सुलभ भनौँ न, पढाइ त छ होला होइन, तर हामी आम जनताले अफोर्ड गर्न सक्ने शिक्षा चाहिँ छैन पक्कै पनि।
हजुर हजुर हजुर। अब मैले सुन्दाखेरि नै हजुर अहिले बहिनी हजुरले भने जस्तै 40,000भन्दा बेसी त इन्डियामै चाहिँ पढ्नको लागि जानुभएको रहेछ बहिनी हजुर, हाम्रो स्कुल लेभलदेखि नै कलेज लेभलसम्ममा भन्ने अहिले भर्खर सुनेको थिएँ बहिनी हजुर मैले यो होइन।
हजुर, त्यही भएर अब अनि
त्यही हुनाले अब अहिले जुन अहिले एउटा चाहिँ दुःखद घटना चाहिँ प्रकृति लम्साल बहिनीको चाहिँ जुन एउटा रहस्यमय चाहिँ मृत्यु भयो बहिनी हजुर, अब यसमा अब गभर्मेन्टबाट अलिकति केही त थालनी भएको छ, अब यसले कस्तो रूप लिने हो कुनै, अब कसरी चाहिँ यसले चाहिँ न्याय पाउने हो कि नपाउने हो?
हजुर आशा गरौँ होइन, जुन अब मृतक हुनुहुन्छ उहाँको परिवारले, त्यसै गरी जति पनि नेपाली विद्यार्थीहरूमाथि त्यो दुर्व्यवहार भयो होइन, त्यो सम्पूर्ण व्यक्तिहरूलाई होइन न्यायको कटघरामा खडा गरेर उहाँहरूमाथि कारवाही चाहिँ पक्कै होस् भन्ने हामी सबै लागि परेका छौँ होइन।
हजुर हो हजुर हो न्यायको कठघरामा ल्याउनु पर्यो भन्नु पर्यो हजुर।
आशा गरौँ न्याय पाइन्छ पक्कै पनि
र यस्तै गरेर भन्नुपर्दा बहिनी हजुर अब उही चाहिँ ठुलालाई चाहिँ सानालाई ऊ भन्छ नि चाहिँ कानुन लाग्ने छ नि हजुरको जुन छ नि हाम्रो उसमा, जस्तो अब अहिलेकै उसमा बरु पञ्चायतकालमा चाहिँ बन्दुकहरू लिएर हिँड्न पाइँदैन थियो बहिनी हजुर होइन, खुल्लेआम बन्दुक लिएर हिँड्न पाइँदैन थियो, लाइसेन्स हुनुपर्थ्यो, लाइसेन्स भए पनि त्यत्तिकै बन्दुक लिएर हिँड्न पाइँदैन थियो। अब आजकल अब अस्ति पनि देखिहाल्यो चाहिँ बाहुबली जस्तो तरिकाले चाहिँ बन्दुक लिएर हिँड्ने होइन, अब यी चाहिँ ऊ चाहिँ कि नेताहरू नै हुनुपर्दो रहेछ कि जस्तो लाग्यो बहिनी हजुर। सर्वसाधारणलाई चाहिँ के होइन, नेतालाई जे गरेर हिँडे पनि हुने बहिनी हजुर हाम्रो देशमा अहिले।
है। सो विनोदजी, आशा गरौँ होइन हामी एउटा सुरक्षित विकासशील नेपालमा चाहिँ बसोबास गर्न पाऊँ आगामी दिनहरूमा है।
हजुर हो आफ्नो पाउ बहिनी हजुर। र अब जन्मिनासाथ ऋणी भएर जन्मिए बालबच्चाहरू बहिनी, हाम्रो पालामा बरु ऋणी भएर जन्मिया थिएन, अब अहिले जन्मिनासाथ ऋण लाग्ने भयो बहिनी हजुर हाम्रो त है, विडम्बना छ।
हजुर हस्, thank you है। सो त्यो पनि विडम्बना छ। But anyways, thank you so much Vinodji.
अब आशा गरौँ बहिनी हजुर अब भविष्यमा केही होला कि भन्ने भन्दा भन्दै गइहाल्ला हाम्रो जिन्दगी त।
हजुर
नयाँ पुस्ताले राम्रो चाहिँ देशको चाहिँ अनुभव गर्न पाउन्, सबलाई सबको चाहिँ कल्याण होस् बहिनी हजुर, नेताहरूको घैँटोमा घाम लागोस्, नयाँ पुस्ताले सुख पाउन् बहिनी हजुर।
हजुर हस्, धेरै धेरै धन्यवाद विनोदजी। हस् हस् हस्, thank you so much.
हस् त बहिनी हजुर, हस् बहिनी हजुर, हस्।
Alright, so Vinodji हुनुहुन्थ्यो, उहाँसँग कुराकानीपछि हाम्रो समय फेरि पनि ब्रेकको भइसकेको छ। So we're heading straight towards our break. You guys just wait for me because I'll be back one more time. Alrighty guys, आजको यो एपिसोडबाट पनि बाई बाई भन्ने बेला भइसकेको छ। So one more time happy Democracy Day भन्दै this is me Neelam Chand and our entire team taking a leave. You guys just take care of yourself and keep on watching Kantipur TV HD because we will be back tomorrow as well. Bye bye. Have a great evening. Tata.